Hello everyone, back to my channel. फेरि पनि हैन टल्के भाइले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। टल्के भाइ सरी छ, कस्तो मैले पहिला टल्के भाइ भन्थेँ नि त, अनि त्यही भएर अनि टल्के टल्के भन्न आउँछ कि सरी। ल सुगम सुनारले फेरि पनि नयाँ लिएर आइसकेको छ, नयाँ भिडियो लिएर आइसकेको छ, नयाँ माल लिएर आइसकेको छ। Back to my channel. अनि होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। र मैले भन्थेँ नि त हिजोको भ्लगमा, जस्तै आजकै भ्लग हो तर लङ भएर चाहिँ मैले त्यसलाई डाइरेक्ट अहिले यहाँबाट बनाउन लागेको छु। कस्तो दामी भ्यू आएको यार है, यहाँनिर यति स्टप गरिदिउँ किनकि त्यो अहिले त्यो गरेर छौँ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि र मैले भन्थेँ नि त लङ भयो क्या त्यो भिडियो, त्यही भएर मैले त्यसलाई क्रप गरेर, क्रप भन्दा पनि त्यसलाई मैले त्यहीँ इन्डिङ गरिदिएर अनि यहाँबाट चाहिँ मैले आजको मामा घरको भ्यूहरू चाहिँ देखाउन लागेको छु तपाईँहरूलाई होइन। मामाहरूको भ्यू हेर्नु न, आमामा यहाँ टिकटक बनायो भने त खतरा लाइक आउँछ होला है। आमामामा यस्तो छ कि पुरै हरियो भरियो क्या। अनि र होइन म चाहिँ अनि आज आइपुगेँ र भाइहरूलाई चाहिँ मैले अब के भन्नु कमाउने छैन नि त म होइन, अब कमाउने भएको भए त अलि दामी दामी सामानहरू ल्याइदिनु हुन्थ्यो, भाइहरू पनि रमाउँथ्यो होइन। र म कमाउने पनि छैन, आमा बाउको पैसाले यति भए पनि किन्दैको होइन, मम्मीले थोरै पैसा दिनुभएको थियो, त्यसबाट मैले एडजस्ट गरेर यति किनेँ। र त्यही हो, मकैबारीहरू पनि सबै फुलिसकेको रहेछ, मकैबारीहरू सबै। अनि त्यहाँ मान्छे हुनुहुन्छ होइन, यो चाहिँ मेरो मामा घर चाहिँ होइन, तर त्यही पनि अब मामा घरतिर आएपछि त होइन सबैजना त्यही त हो नि, मामा माइजू त हो नि होइन। अनि त्यही हो। अनि मेरो रियल माइजू पनि म तपाईँलाई के भन्छ त्यसलाई रिफ्लेक्स के अरे त्यो भन्छ के भन्छ त्यो के भन्छ त्यसलाई खुलाइदिन्छु त के देखाइदिन्छु, मामा बाबा पनि देखाइदिन्छु। र मामा के अरे माहौलमा आएपछि सबैजना मेरो मामा माइजूहरू नै पर्छ क्या, यता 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 सबैतिर मामा माइजू पर्छ। अनि म अहिले वहाँबाट म भ्लग बनाएको नि त, अनि म चाहिँ सिधै घर जाँदाखेरि म धेरै पछि गएको छु मामा घर। रियाक्सन कस्तो हुन्छ रियाक्सन पनि हेरिदिनु होला। म अहिले यत्तिकै भ्लग बनाउँदै जान्छु होइन, मेरो हात गले पनि गलोस् र आज म बनाएर छाड्छु होइन। झन् त आमामा हाम्रो मामाहरू चाहिँ उतै हो होइन, देख्नु भइहाल्छ उयो जुन चाहिँ निलो लगाएको। अनि मकै बारीहरू होइन, त्यही अहिले जस्तै हाम्रो घरतिर हेर्न सक्नुहुन्छ, हाम्रो घरतिर यस्तो यस्तो भ्यू छ त, यस्तो मकै बारीहरू छ त, हो कि होइन? तपाईँहरूले भन्नु न, यस्तो अहिले नै फलाएको छ त मकै बारीहरू होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै मकै बारीहरू झलमल्ल मकै बारीहरू छ होइन। आमामामा झलमल्ल मकै बारी। अब ए मकै बारीमा भिडियो बनाउन आएको, भिडियो बनाउन आएको, मामा माइजूको आमाको दर्शन त एकदमै पाएको गोर्खा मन क्या अन्ना दिमी गाइस। अनि र म चाहिँ मामा घर आइपुगेको छु। अब रियाक्सनहरू के हुन्छ कस्तो हुन्छ है त, म इन्ट्री हुन्छु भित्र। ल यही हो, सबैजना सुनसान, कोही पनि छैन क्या गाइस। आमा चाहिँ हुनुहुन्छ होला। आमा नमस्ते।
हजुर नमस्ते। भाग्यमानी भयो।
खै त अनि माइजूहरू
माइजू त्यता बारीतिर,
खै त?
मकै बारीतिर मकै खन्न लागेछ।
अनि भाइहरू?
भाइहरू खेल्न गयो होला। कतिखेर हिँडेछ नि बाबु?
म अघि नै हिँडेको, त्यो गाडीले अलिकति ढिलो गरेँ क्या, त्यही भएर। त्यो कता हुनुहुँदो रहेछ माइजू, म खोज्न जान्छु माइजूलाई पनि। र माइजूलाई पनि अहिले नै देखाइदिन्छु मैले माइजूलाई। यो चाहिँ हाम्रो काँक्रो भइहाल्यो, काँक्रो भयो, ट्याक लोकल काँक्रो। ऊ त्यहाँ हुनुहुँदो रहेछ माइजू। नमस्ते माइजू, सन्चै हुनुहुन्छ?
क्या नि के गर्दै हो? हेर्नु यो कुन मोबाइल रहेछ है? खै यो खै कस्तो स्याउ आदि काटे स्याउ खै त भाइहरू। म आज यसो आइदिएको रोक्नु है। अनि त्यही हो गाइज होइन, मैले मामाहरू पनि देखाइदिइहालेँ। म फ्रेस भएर फ्रेस हुन्छु अनि त्यसपछि के के कस्तो अवस्थामा हुन्छु फ्रेस भएर भाइहरू पनि आउँछ अनि सबैजना भेला हुन्छ अनि त्यतिखेर चाहिँ म गर्छु है त गाइज। गाइज म चाहिँ चक्की पारामा होइन, आज चाहिँ हाम्रो मामाले बजार जानु भएन तरकारी बेच्नको लागि, र हामी चाहिँ यस्तै घर घरमा अब के के पाउँछ होइन त्यही उठाउँदैछौँ। यता चाहिँ यस्तो दामी भ्यू छ होइन, अब कसरी के के हुन्छ होइन म तपाईँलाई सबै देखाउँछु। हजुर
बोडी चाहिएको झन् औषधि हालिसक्यो।
यस्तो यस्तो हुन्छ
जम्मा काट्ने भने म भनिदिन्छु है
होइन, त्यही हो। अब यस्तो अब आजको हाम्रो कन्टेन्ट चाहिँ यही हुन्छ। कन्टेन्ट भन्दा नि यस्तो बारीमा छौँ
छैन घेराउनै नरहेछ।
छैन गिराउलाहरू
मलाई नदेखाउ है।
ए
खै त घेराउन छैन यार। मलाई नदेखाउ।
देखा छैन क्या गाइस, मामा है त्यो मामा। अनि त्यही हो, आज चाहिँ बिहान बिहान उठेर अनि के अरे सुतिरहेको थिएँ अनि जाने जाम भन्नुभयो अनि त्यही भएर हिँडेको। अब यताको पनि भ्यू देखाइदिउँ, कन्टेन्ट देखाइदिउँ, अनि कन्टेन्ट नयाँ नयाँ देखाइदिउँ भनेर आएको होइन। म पनि खोजिदिउँ यसो यस्तो यस्तो आमामा यो देशीहरूले चाहिँ खतरा खतरा गरिदिने हो कि जे होस्। यो रोलाहरू चाहिँ तर यो सानो सानो त होला नि है। चक्की पारामा है घिरौँला चाहिँ त्यहाँ पनि छ, तर त्यो सानो भयो यत्तिको ठिक होला कि के योभन्दा नि ठुलो हुन्छ कि के हो गाइस मलाई थाहा छैन, तर मैले चाहिँ यत्रो यत्रो टिप्दिएँ बालै भएन। अनि उता पनि रहेछ हो, टिप्दै गाइस मलाई त टिप्दै भाइ टिप्दै मलाई ट्याक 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 बालै भएन बालै भएन ट्याक ट्याक। गाइस होइन काँक्रो बारीमा आइपुगेको छौँ हामी। अनि र काँक्रो चाहिँ हजुर इस काँक्रो बारीमा आएको छौँ अनि काँक्रो टिप्दैछौँ ट्याकको पारामा चौकी पारामा काँक्रो पनि काँक्रो टिपिहाल्यौँ, बोडी पनि टिप्यौँ। अनि त्यसपछि अनि करेलाहरू सबै टिपेछौँ। यसलाई चाहिँ यहाँ राखिदिनु पर्यो। काँक्रो बारीमा आउँदाखेरि फाइदा म तपाईँलाई देखाइदिन्छु रोक्नै गाइस। ल नि त यो मामा पहिला दुईवटा कता खानु
कता देखाएको थिएँ? झन्डिरहेको तल
यो
यतापट्टि त्यसको तल
त्यसको तल
साइडमा हेर न।
यो त खाऊँ न,
नखाऊ अहिले।
पुष्पा छ नि खाइदिनु त। काँक्रो बारीमा आएको फाइदा
बोरा बोकेर हिँड्नै गाह्रो भयो।
के टिप लाउँछ त्यो फेरि
बाल्टी भएको भए सजिलो हुन्थ्यो।
गाइस होइन। हामीले चाहिँ हाम्रो फाइनल लुक यति हो है। यो के के हुन्छ म तपाईँलाई देखाइदिन्छु। र यति किन्दामा कति पैसा गयो तपाईँले कमेन्ट गरिदिनु होला। मैले त्यसमा पनि कमेन्ट गर्नु भन्छु तर कमेन्ट चाहिँ गर्नु हुँदैन, मलाई त्यो चाहिँ दुःख लाग्छ क्या गाइस। बारीहरू दामी दामी छ, चक्की चक्की बारीहरू छ। अनि हामीले आज लिएको चाहिँ यो के भन्छ बोडी, करेला अनि काँक्रो, त्यसपछि यो घिरौँला, यति ल्याएको गाइज होइन।
मलाई नदेखाऊ है।
अब ट्याक्क पारामा चक्की पारामा घरतिर लाग्ने, अब
अब चिप्ले भेन्डी लिन जाने हो।
चिप्ली भेन्डी लिन जाने अब ल्याम्बोर्गिनीमा चढेर।
अब म त्यहाँ भन्नु
फेरि आइपुगेको छौँ हामी चाहिँ फेरि टमाटर बारीमा है त। अब ट्याक्क पारामा टमाटरहरू यस्तो फालेको छ, ट्याक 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 ट्याक। टमाटर बारीमा आइपुग्यौँ। टमाटरहरू कति रुपियाँ हो होइन, जो होस् हाम्रो बजारतिर भन्दाखेरि बजारतिर महँगो, यहाँ चाहिँ एकदम एकदम के लास्टै सस्तो क्या गाइस होइन। अब टमाटर अब एक क्रेट जति लिन्छौँ, अनि त्यसपछि फेरि भेन्डी त पाएन, भेन्डी अलिकति भएन भेन्डीको लागि। अनि टमाटर गाइस
त्यो बाल्टी छ, ठुलो बाल्टी।
कता उहाँ। अनि टमाटर चाहिँ यस्तै हो। ल एकदम हाम्रो यो होइन, हाम्रो यतातिर आउनुहोस्, यतातिर आएर होइन तपाईँले किन्नुभयो भने एकदम सस्तो के, एकदम सस्तो पर्छ यहाँ। अब यहाँ टिप्ने होइन तपाईँको यस्तो हुन्छ क्या फेरि। अब यस्तो अब बजारतिर होइन, बजारतिर महँगो महँगो पर्छ टमाटरै। तपाईँको अब कति रुपियाँ, तपाईँको कति रुपियाँ किलो भनिदिन्छ यहाँ चाहिँ। अनि कति 100 रुपियाँ क्रेटमा नदिने रे, 150 रुपियाँ क्रेटमा दिने रे के। अनि भनिरहेछन् नदे भाइ नदे, अब त दिनै पर्छ फेरि न यो 200 फेरि चितवनबाटै हटाइदिन्छ नि मैले फेरि होइन। अलिक मजाक हाने कि गाइस, फेरि सिरियस लिनु होला। टमाटर यस्तो दाग भएको फ्यात्तै फालिदिने, यस्तो दाग भएको ट्याक्कै हेर्ने, राम्रो राम्रो टिप्ने के, किनकि अब यस्तो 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 बारीमा आएपछि त पुरै एकदम राम्रो हेरेर टिप्नुपर्छ नि गाइस होइन। त्यो गाइस म टमाटर समाटर टिप्छु। अनि त्यो पनि अनि टमाटर बारीमा आएर हामीले टमाटर चाहिँ यति टिपिसकेको छौँ। एकदम दामी छ कि टमाटर चाहिँ, कहीँ पनि होइन। यस्तो मन्डीमा चाहिँ तपाईँहरूको झ्यापझुप्टै हालिदिन्छ कि, यहाँ त कहीँ दाग छ, कहीँ केही छ, हेर्नु कहीँ केही छैन, कहीँ दाग लागेको छ, कहीँ केही छ। यस्तो यस्तो दाग लागेको छ भने, यस्तो दाग लागेको छ भने फुत्तै फालिदिने हो क्या। टिप्दाखेरि अलिअलि मिस्टेक हुन्छ, यस्तो फ्यात्तै होइन। अनि त्यही गाइस होइन, टमाटर समाटर पनि टिपिए। अनि मेरो हातहरू चाहिँ यहाँनिर यस्तो फोहोर भइसक्यो, खुट्टाहरू पनि यस्तो यस्तो। अनि यहाँ काटेको थिएँ कि अन्त यहाँनिर यस्तै काटिएँ कि तनाव भयो। त्यही हो गाइस। अनि टमाटरहरू बारीमा सबै गर्दाखेरि वाक्क दिक्क प्याक्क भएर चाहिँ अब घरतिर गइन्छ। अनि घरतिर गएर खानासाना खाएर अनि एकछिन रेस्ट गरिन्छ, रेस्ट गर्छु। अनि रेस्ट गरेर अब के हुन्छ नि, कतिखेर मैले के पाउँछु, के गर्छु त्यो सबै देखाउँछु। र अर्को च्यानलमा चाहिँ हाम्रो जो जसले अहिले जस्तै मेरो भ्लग हेरिराख्नु छ नि, भोलिको भ्लगमा चाहिँ हाम्रो मुकबाङ आउँदैछ, हेर्नु होला, त्यसलाई पनि माया गरिदिनु होला है त गाइस। मैले एकछिनपछि अब तर भन्नुभयो होला नि सबैले, ए यो त एकछिनपछि मात्रै, फेरि एकछिनपछि एकछिनपछि एकछिनपछि, के भन्नु त गाइस, यस्तै छ नि त। सक्दो मैले गर्न कोसिस गरिरहेको होइन, त्यही पनि मामा त्यहाँ हुनुहुन्छ। ल गाइस होइन, म चाहिँ अनि ट्याक्क त्यहाँ तरकारीहरू सबै टिपेर टाप गरेर त्यो सबै गरेर होइन फ्रेस भएर म चाहिँ जुरुक्क उठेर अनि ट्याक्क भ्लग बनाएँ। रोक्नु है, म पुग्छु यहाँ 4:10 देखेँ कि। अनि त्यही हो। अनि आजको लागि चाहिँ यति नै र मेरो 100-200वटा शब्द यहीँ टुङ्गेको छ होइन। र जो जो नयाँ हुनुहुन्छ, नयाँ दर्शकबिन हुनुहुन्छ, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यही त गाइज।